अब शेरबहादुरजीलाई म लगेर सुम्पिन्छु यो देश, उनले हामीलाई दिए भने नि हामी सरकारमा जाउँला, म चाहिँ नि 84सम्म यो चाहिँ नि मतलब प्रधानमन्त्री बन्ने रेसमा छैन भन्ने।
हजुर,
अब भोलि उसलाई प्रधानमन्त्री ल बन त भन्ने नि बनिदिइहाल्छ।
तपाईँ त बालेनको फ्यान पनि हुनुहुन्छ। बालेनले एउटा स्ट्याटस जारी गर्नुभयो, मेरो माया लाग्छ कि लाग्दैन भनेर चाहिँ एउटा स्ट्याटस जारी गर्नु राति 10 बजे।
कतिजना केटीहरू छन् उनले गर्ला नि त,
तर के कुन उद्देश्यले के अर्थमा चाहिँ गर्नुभयो भने थाहा भएन, तर उहाँले चाहिँ डिलिट गर्नुभयो।
होइन। अब के अब उहाँको चाहिँ कति मतलब केटीहरू फ्यान होलान् होइन, उनलाई माया गर्ने मान्छेहरू होलान्, ऱ्याप होइन, जनतालाई, जनता कहाँ पुगेकै छैन बालेनजी।
यसलाई कसरी हेर्ने? होइन, जनताहरूलाई भन्नुभयो कि
बालेनजी त केटाकेटी नै छ कि, त्यो केटाकेटी नभइदिए यो हालत हुन्थ्यो। 2.5 वर्ष भयो चाहिँ मतलब उहाँले सञ्चालन गरेको, हेर्नुहोस् एउटा काम मतलब के हो भने राम्रो गरेको छैन। मैले त देखेँ के मैले त देख्दै देखिनँ।
यति धेरै काम गरेको मान्छेलाई एउटा काम पनि गरेको छैन भनिदिनु भयो नि।
अब हुँदा हुँदा मतलब के भने तपाईँ देखिहाल्नुभयो, अहिले सारा एकतिर छन्, ऊ एकतिर छन्, अनि सिद्धिएन। अब अहिले त मैले त के सुनेको छु, उनी त स्पेसल लिफ्टमा हिँड्छन् रे, स्पेसल मतलब फ्ल्याट छ अरे उनको घरमा पनि, अब अफिसमा पनि। त्यो अफिसको चाहिँ फ्ल्याटमा उनीले अर्डर नगरिकन कोही मान्छे त्यो लिफ्टमा पस्न पाउँदैन, के हो
एम्बुलेन्स खरिदमा पनि उहाँलाई आरोप लाग्यो नि त सर,
त्यो त उनले छानबिन गर्ला नि के अरे।
के लाग्छ यहाँलाई, संलग्नता हुन सक्छ?
त्यो मलाई लाग्छ उनले चाहिँ नि जो गठन गरेको चाहिँ नि त्यो एउटा शाह भन्ने छ नि, युवराज शाही के भन्ने छ नि सचिवालय, त्यो त कर्मचारी होइन नगरपालिकाको, उनको पर्सनल हो।
हजुर।
उसले म्यानिपुलेसन गरे हुनसक्छ कि कुरा चाहिँ त्यो
ए भनेपछि अब बालेन शाह एक्लिएको कुरा हो,
एक्लैको देखियो अहिले।
यो घटनाक्रमले त्यही देखाउँछ।
अब उनले चाहिँ एकदम म्याच्योर्ड भएर केटाकेटीपन छोडेर अलिकति बुद्धि लगाएर सबसँग सल्लाह गरेर अब उहाँले के भन्नु पर्यो भने अब मैले चाहिँ नि मतलब के भने यो साइबर सेना राखेर पैसा खर्च गरेर वाह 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 गरेर सञ्चालन हुन सक्दो रहेछ नगरपालिका, एक्चुअल मैले काम गर्नुपर्ने रहेछ भन्ने कुराको एहसास हुनु पऱ्यो उहाँलाई।
अब ठ्याक्कै यो बताइदिनुहोस्, अब अहिले चाहिँ भनेपछि अब उहाँले चाहिँ अहिले चाहिँ कर्मचारी र जनप्रतिनिधि एक ठाउँमा, बालेन शाह एक ठाउँमा हुनुहुन्छ होइन, त्यो भइरहेको छ।
देखिहाल्नु भने मैले बताउनु पर्छ र।
अब बालेन शाह के गर्नु होला, आफ्नो चाहिँ जुन अड्डी अड्डी कसेर हिँड्नु भएको छ त्यत्तिकै बस्नुहुन्छ कि अब फेरि पुनः मिलेर जानु होला त, अब के होला?
अब उहाँको चाहिँ आदतले त जस्तो मिल्ने आदत छैन, उहाँले बोल्न जाने नि छैन वास्तवमा, ऱ्याप गर्नु जाने होला, एउटा डिप्लोमेटिक तरिकाले को बोल्न जाने छैन, ठाडो ठाडो कुरा गर्ने तपाईँले सुनिहाल्नु भएको छ, वडा अध्यक्षसँग कुरा गर्न सक्ने है, त्यति मिठो चाहिँ नि मतलब के भने वार्तालाप गरेको देखिएन।
हजुर।
त्यसैले अब उनी अझ पनि मतलब सिक्नुपर्ने बेला छ। अब प्रशासन त बुझेकै छैन उनले। अब उनको चाहिँ जब चाहिँ यो सबै अब छानबिन होला, उनले कलर गरेका छन्, कति पैसा खर्च गरेका छन्, त्यो पनि अब महालेखाले समात्ला। फुटपाथहरूमा चाहिँ नि अहिले इट्टाहरू भरेका छन्, त्यो कुन चाहिँ ठेकदारलाई दिएको छ, त्यसबाट कति कमिसन आएर साइबरका चाहिँ सेनाहरूले कति कति खान्छन्, त्यो पनि अब हिसाब आउला। अरबौँ रुपियाँको चाहिँ मतलब के भने उसमा गएर ठक्क बसेका छन् उनी, खर्च त गरेका छन् नि। अब त्यो कुरो नगरपालिकाले पनि मतलब के भने नगरपालिका कार्य समितिले पनि पास गर्नु पर्ला।
हजुर।
धेरै प्रब्लमहरू आइसक्यो कि अब अहिले, त्यस कारण उनलाई गाह्रो छ।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ युवा पुरुष भरत जङ्गम। हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आजदेखि त तपाईँले राष्ट्रिय झन्डा छोड्नु पर्ने होला नि,
किन र
किनभने नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापाले यो राष्ट्रिय झन्डा नेपाली काङ्ग्रेसको हो भनेर दावी गर्नुभएको छ र अहिले चाहिँ मण्डलीहरूले किन चाहिँ यसरी चाहिँ दुरुपयोग गरे अथवा बोके भनिरहनु भएको छ, के हो?
अब यो मैले झन्डा बोकेको, यो राष्ट्रको लागि बोकेको, यो राष्ट्रको कहिलेदेखि यो झन्डा बनेको भनेको गगन थापालाई थाहा छ अरे?
उहाँले त्यही भन्नुभयो, नेपाली काङ्ग्रेसले मात्रै दावी गर्नुभएको छ, उहाँले नेपाली काङ्ग्रेसको झन्डा भन्नुभएको छ,
उसलाई थाहा छ भने त्यही त म अब म झन्डाको लागि बोलिरहेको छु त अहिले। यो झन्डा कहिलेदेखि सुरु भयो नेपालमा? कसको यो झन्डा?
उहाँले नेपाली काङ्ग्रेसको भनिरहनु भएको छ
नेपाली काङ्ग्रेस झन्डा भने 4 तारे हो, बुझ्नुभयो? त्यो यो राष्ट्रिय झन्डा हो, यो लिच्छवीकालदेखि मतलब कि हाम्रो नेपालको झन्डा हो।
भने राष्ट्रिय झन्डा किन भन्नुभएको त उहाँले, किन यसरी दावी गरिरहनु भएको छ?
अब उहाँको बुद्धि पुगेन, अब भन्नुहुन्छ के भयो, के फरक पर्छ, के फरक पर्छ? अब भोलि अब अब अब
महामन्त्री जस्तो, नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो युवा नेता, सबैले आशा अपेक्षा गरेका नेताले यसरी चाहिँ भन्न मिल्छ?
त्यो ठिकै हो, उहाँले पढ्नु होला, सिक्नु होला, जान्नु होला, हामीसँग बुझ्नु होला यो झन्डा कहिलेदेखि हो भनेर भनिसकेपछि उहाँले चाहिँ पढिसकेपछि थाहा पाउनु होला यो लिच्छवीकालदेखिको मल्लकालले पनि यो झन्डालाई राखेको छ। तपाईँको चाहिँ मतलब के भने शाहकालमा यो झन्डा राष्ट्रको हिसाबमा चाहिँ नेपालमै चाहिँ मतलब के भने भयो र शाहकाल भएको कति भयो? 450 वर्ष भइसक्यो होइन।
हजुर।
नेपाली काङ्ग्रेस जन्म्यो कहिले? 2004 सालमा, त्यो पनि कलकत्तामा होइन। त्यतिखेर नेपाली काङ्ग्रेसको 3 तारा थियो, थाहा छ तपाईँलाई?
तीन तारा।
पछि 6 सालमा आएर 4 तारा भयो।
अब त्यो नेपाली काङ्ग्रेस झन्डाको बारेमा त मलाई जानकारी छ त, किनभने म नेपाली काङ्ग्रेसको चाहिँ त सामान्य ज्ञान लेखेर नेपाली काङ्ग्रेस पढाएर हिँड्ने मान्छे हुँ म।
भने किन यसरी दाबी गर्नु भएको छ? यसको पछाडिको कारण के छ?
जानकारी नभए त्यस्तो हुन्छ, छोडिदिनुहोस्, अब भइहाल्यो। केटाकेटी जानकारी छैन, केटाकेटी हुन्, अब मतलब के कहिले काहीँ फिसलिन्छ, सिद्धियो, के भयो, के फरक पर्छ।
उहाँलाई जानकारी छैन। अब भोलि 2082 सालको सुरुवात, आज हामी 81 को अन्तिम दिनमा छौँ।
अन्तिममा छौँ आज, तपाईँ साँझ परिसक्यो हेर्नुहोस् त।
तर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब 82 सालसँगै सरकार परिवर्तन हुने सङ्केत गरिरहनु भएको छ। के बुझिरहनु भएको छ यहाँले?
मैले चाहिँ के बुझेको छु भनेदेखि उहाँले चाहिँ नि शेरबहादुरजीलाई भन्नुभएको छ, शेरबहादुरजीले टाउको हल्लाउनु भएको छ। शेरबहादुरजीले टाउको हल्लाएर हुँदैन जबसम्म मतलब के भनेदेखि आर्जुले ओके गर्दिनन्। अब यहाँ कुरो के छ भने यो कुरो वास्तवमा वैशाखको अन्तिमसम्म यो पनि छिनोफानो हुन्छ। कारण के छ भने अहिले ज्यादती भएर केपी शर्मा ओलीको बारेमा अहिले सारा तर्फबाट चाहिँ विरोध आउन थालिसक्यो। एमालेमै पनि मतलब विद्रोह सुरु भइसक्यो, वरपरको नजिकको बाहेक धेरैले चाहिँ मतलब के भने केपीलाई अलिकति पन्छाउन थालिसक्यो।
हजुर।
अब यो त्यो कुरो कहिलेदेखि थाहा हुन्छ भने सिराहाको जिल्ला समितिको भाषण देखिहाल्नुभयो, भाषण सुरु भइसकेपछि मान्छे हिँडे,
भनेपछि अब झापामा पनि त्यस्तै देखियो।
झापामा पनि त्यही देखियो। अब यो के रहेछ भने तपाईँको यो आन्दोलन केन्द्रित छ काठमाडौँमा शिक्षकहरूको, तर जिल्ला जिल्लामा पनि शिक्षकहरूले असहयोग गर्न थालिसके, त्यही एमालेकै शिक्षकले असहयोग गर्न थालिसके भन्ने कुराको सङ्केत हो।
हजुर। भने अब चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादीको लबिङ भइराखेको हो,
लबिङ भइरहेको छ। यसमा के छ भने प्राइम मिनिस्टर को हुने भन्ने बारेमा छ मेरो विचारमा, त्यहाँसम्म पुगिसक्यो।
त्यहाँसम्म पुगिसक्यो।
अब देउवा भइदिएमा हुन्छ भन्ने प्रचण्डजी छन्, देउवा पनि टाउको त हल्लाउँछन्, तर के हो भने आफ्नो श्रीमती बल्ल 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 चाहिँ परराष्ट्र मन्त्रीमा ल्याइएछ, उसको पृष्ठभूमि बनाउँदैछन् होइन, बनाउँदैछन्। अब उनको पनि कूटनीतिक ऊ चाहिँ पुगेको छैन बुद्धि है, कूटनीति जानेकै रहन्छ होइन।
हजुर हजुर।
त्यो त तपाईँलाई थाहा भइहाल्यो, भारतबाट फर्किँदाखेरि हो मतलब के भने उहाँहरूले चाहिँ नि नेपालको व्यवस्था परिवर्तन गर्न खोजेर रहन्छ भनेर भन्नुहुन्छ। कूटनीति भाषा हो त्यो, बोली हो त्यो, त्यो पनि परराष्ट्र मन्त्रीले त्यस्तो एउटा अपरिपक्व बोली बोल्ने है, अकूटनीतिक चाहिँ नि मतलब के भने मान्छेले अब कसरी चाहिँ कूटनीति सिक्ने होला, कहिले चाहिँ नि मतलब के भने पर्फेक्ट हुने होला। अब एक किसिमको उनको ट्रेनिङ पिरियड छ, यो तालिमको विषय छ, यो पिरियड छ। अब फेरि मतलब शेरबहादुरजी प्राइम मिनिस्टर भएर श्रीमतीलाई परराष्ट्र मन्त्री राख्न पनि दुनियाँले के भन्छ, कोही नपाएर चाहिँ आफ्नै श्रीमती राख्यो भने जस्तो
के छ त अब यदि सरकार फेरबदल भयो भने अब आरजु राणा प्रधानमन्त्री बन्ने सम्भावना छ?
त्यो त अहिले छैन। अब परराष्ट्र मन्त्रीको लागि त योग्य छैन भनिदिइरहेको छु म अहिले। अब उनलाई त जो भए पनि हुन्छ, फरक त केही पर्दैन। अब के अरे शेरबहादुर नै कति माथिल्लो स्तरको राजनीतिज्ञ र कूटनीतिज्ञ हुन् र उनले गर्न नसक्ने भन्ने कुरो भएन। यहाँ त जो गणित कुरो मिल्यो भने जे गर्दा नि हुन्छ, गणितको कुरा के होइन, 2/3 हुनु पर्यो संसदमा।
अब के संसदीय दलको ठुलो यो दल नेकपा एमाले यतिकै छोड्ला त, केही सत्ता हस्तान्तरण गरिदिएला त एमाले काङ्ग्रेस र माओवादीलाई?
अब तपाईँको अलिकति एमालेको जुन आक्रामक चाहिँ मतलब के भने शैली देखे सबैले, सबै सतर्क भइसके है, काङ्ग्रेसभित्र नै सतर्क भइसके, यसले जे पनि गर्दो रहेछ। अब अहिले कस्तो अप्ठ्यारो परिरहेको छ रमेश लेखकलाई भने झुठो बोलौँ सत्ताको लागि बोल्नुपर्छ, नबोलौँ आफ्नो नैतिकता समाप्त भइसक्यो। यही 15 गतेको केसलाई भन्नुहोस् न, आखिर त रमेश पनि त मान्छे हुन् नि, एउटा अप्ठ्यारो एकदम फिलिङ भइरहेछ।
भने यिनलाई चाहिँ अनुभव चाहिँ छ, फिलिङ्स चाहिँ भइराखेको छ, तर बाहिर भन्न सकिरहेका छैनन्।
बाहिर त कसरी भन्ने भन्नुहोस् त, गृहमन्त्री हुन्, गृहमन्त्रीले अर्डर नदिकन प्राइम मिनिस्टरबाट अर्डर आयो भन्ने पनि भन्छन् त्यहाँतिर।
तर सर यहाँ व्यवस्था परिवर्तनका कुरा छन्, राष्ट्र संस्था पुनर्स्थापना गर्ने कुरा छन्, हिन्दू राज्य ल्याउने कुरा छन्, प्रदेश संरचना खारेज गर्ने कुरा छन्, तर फेरि सरकारको फेरबदल उतातिर चलिरहेको छ। यो के भइरहेको छ?
अब यो त फेरबदल हुँदाखेरि चाहिँ अलिकति लामो समय लिन्छ क्या यसैले। फेरि फेरबदल भएन भने अब असारसम्म केही टुङ्गो लाग्ला, के टुङ्गो लाग्नुपर्छ, जे लाग्नुपर्छ होइन। अनि फेरबदल भयो भने फेरि 2-4 महिना यसले फेरि तान्छ होइन। यो हिन्दुत्वको कुरा अथवा चाहिँ मतलब के भने यो खारिजीको कुरा, प्रदेश खारिजीको कुरा अलिकति तानिन्छ है।
अब अहिले चाहिँ यहाँ हिन्दू राज्यलाई पुनर्स्थापना गर्ने भन्ने आवाज एकतर्फ उठिराखेको छ। मधेसमा एउटा हनुमान जयन्तीको अवसरमा र्याली निकाल्दै गर्दा ढुङ्गा प्रहार गरेर यति बेला चाहिँ त्यहाँ पुरै अब कस्तो रणमैदान भइराखेको छ।
के हो यो खास?
रणमैदान छ। अहिले जतिखेर हामी बोलिरहेको छौँ त्यतिखेर अहिले कर्फ्यू लागिरहेको छ, किनभने 12 बजीसम्म थियो कर्फ्यू, दिउँसो 12 बजीसम्म, अब राति 12 बजीसम्म भने अझ 6 घन्टा 7 घन्टा अझ
कर्फ्यू लागू भइराखेको छ। के हो त? विदेशी शक्तिको केही त्यहाँ प्रयोग भएको कि घुसपैठ छ कि?
छैन, त्यसमा केही छैन। त्यो घुसपेट होइन। अब उनलाई त त्यहाँ मुसलमानहरूले गर्यो भन्ने धेरै हल्ला आयो, मैले धेरै ठाउँ टेलिफोनबाट पनि सुनेँ। तर त्यो कुरो होइन है मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा मुसलमानहरूले कहिले पनि हिन्दूहरूको त्यो तपाईँको चाहिँ प्रोसेसनलाई अवरोध गर्दैन। र यो
तर घरको छत छतबाट ढुङ्गा हानियो भनिएको छ।
घरको छतबाट त हानियो त्यो त पक्का हो, तर के भने मस्जिदको पछाडिको घरको छतबाट हानियो देखिएछ।
को हुन् त तिनीहरू?
अब ती
हिन्दूले हिन्दूलाई त नहान्नु पर्ने।
पार्टीले हान्दैन,
अब यहाँले भनिसक्नु मुस्लिमले चाहिँ मुस्लिम मुसलमान दाजुभाइहरूले चाहिँ यस्तो कहिले पनि गर्नुहुन्न भनिसक्नु भएको छ।
मुस्लिमले मुस्लिम हानेछ। किन मुस्लिमहरूले चाहिँ तपाईँको किन गर्दैन भने रूपन्देहीमा पनि मुस्लिमहरूले हिजो यो हनुमान जयन्ती बनायो, नेपालगञ्जमा त खुला रूपमा हनुमान जयन्ती बनाउँछ मुस्लिमहरूले, त्यो तपाईँलाई थाहा छ है। लगभग लगभग हिन्दू र मतलब के अरे मुसलमानको चाहिँ एउटा संयुक्त चाहिँ मतलब के पर्व हो यो। किन गाउँ गाउँमा तपाईँको हेर्नुहोस्, रौतहटदेखि बारा जिल्लाको हरेक गाउँमा बजरङ्गबलीको चाहिँ मतलब के अरे मन्दिर छ र चाहिँ त्यहाँ चाहिँ मनाइन्छ भने अब त्यहाँ हिन्दू मुस्लिम भनेर छुट्टिने कुरा त होइन। र मुस्लिमहरूलाई के टाउको दुखाइ छ एक दिन चाहिँ मतलब के भने यो हनुमान जयन्ती मनाउँदा उनीहरू आफै चाहिँ गएर चाहिँ हनुमान चालिसा पाठ गरेर नि हामीलाई थाहा छ। त त्यसैले मुस्लिमले होइन होला है, यो होला नै भन्छु म। फाइन्डिङ गर्दाखेरि त्यो मस्जिदको पछाडिको चाहिँ अग्लो घरबाट ढुङ्गा हानियो भनेर चाहिँ नि समाचार मैले पाएको छु। अब त्यो ढुङ्गा हान्ने चाहिँ को हुनसक्छ भने हिन्दू विरोधी राजनीतिक पार्टीका कार्यकर्ता हुनसक्छ। भन्नु
कसलाई भन्न खोज्नु भयो यहाँले?
हिन्दू विरोधीको होला अहिले,
कम्युनिस्टहरूलाई भन्न खोज्नु भयो?
कम्युनिस्ट पनि हो, माओवादी पनि हो, काङ्ग्रेस पनि हो अहिलेलाई।
भनेपछि अहिलेको जुन घटनाक्रम छ यसलाई चाहिँ घिउ आगोमा घिउ थप्नको लागि।
थप्नको लागि यिनीहरूले आतङ्क बचाउने के, आतङ्क बचाएपछि त हिन्दूहरू अलिकति सेलाउँछन् भनेर सुरु गरेको। अब हिन्दूहरू के छोड्थे उनीहरूले।
तर सरकार किन यति गैर जिम्मेवारी छ सर? यस्ता घटनाहरू चाहिँ बारम्बार पहिलेदेखि भइराखेका हुन्, त किन अहिलेसम्म सरकारले सतर्कता र व्यवस्थापनलाई चुस्त दुस्त बनाउन सकिरहेको छैन?
अब हेर्नुहोस् न, कुरा के छ भने सरकार दोधारमा छ। चलिआएको रीतिस्थिति संस्कृतिलाई जगेर्ना गर्नुपर्छ सरकारले गार्जेनको रूपमा भन्ने छ। त्यो कहिले पनि उसले गर्दैन कि, उसले गरेकै छैन।
हजुर।
जहाँ जहाँ परि आयो त्यहाँ चुप लाएर बस्छ। त्यसैले त उसको विरोधमा नारा लाग्छ। जस्तो इन्द्रजात्रामा नारा लाग्यो है। इन्द्रजात्रामा तपाईँको वास्तवमा सरकारले राम्रो किसिमबाट व्यवस्था गरे भए इन्द्रजात्रामा नारा लाग्दैन थियो, केपी छोड देश छोड भनेर त तपाईँ सुन्नुभयो। त्यस्तै हिजो चाहिँ तपाईँको चाहिँ नि भक्तपुरमा बिस्के जात्रा थियो, त्यहाँ पनि नारा लाग्यो। अब त्यो आवश्यकतै थिएन केपीको नाउँ लिनुपर्ने वर्तमान सरकारको, किन्तु बेग्लै जात्रै बेग्लै हो, त्यो कन्सर्न नै राख्दैन। तर त्यहाँ को घुसेर चाहिँ मतलब के भने नारा लाग्यो, त्यो पनि एउटा अध्ययनकै विषय छ है।
सांस्कृतिक कार्यक्रममा राजनीतिक प्रतिशोध भइराखेको छ।
राजनीतिक चाहिँ नारा त्यस्तो किसिमको एउटा के उग्र रूपले आइरहेको छ। अब नारा नलागे पनि केपीको चाहिँ जुन सिराहाको चाहिँ नि ऊ थियो, के अरे सभा थियो, त्यसलाई मान्छेले इग्नोर गरे, छोडेर गए। झापाको कार्यक्रम थियो, त्यहाँ पनि इग्नोर गरेको देखियो। त भनेपछि अहिले चाहिँ केपीजी वास्तवमा जतिसुकै सफा हुन खोजे पनि केपीको विपक्षमा अहिले जनमत तयार हुँदै गएको देखिया छ। यो एकदम
सर अब अहिले के छ भने अहिले जुन हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने जुन आवाज उठिसक्दा यो मधेसको घटनाले केही प्रभाव अथवा असर पार्छ कि पार्दैन?
होइन, मधेसवादी साथीहरू त हिन्दुत्वको लागि त गर्छन्, हेर्नुहोस् होइन त्यही हो।
अहिलेको यो घटनाले, यो हिजो मात्रै भएको यो हनुमान जयन्तीको जुन छ यो घटनाले केही असर पार्छ कि पार्दैन?
अब यो त मतलब यो घटनाले त तपाईँको पर्सा त खास गरिकन अझ हिन्दूहरूको बाहुल्य भएको ठाउँ हो। अब त्यहाँभन्दा अगाडि पनि एकजना हिन्दू एक्टिभिस्टलाई चाहिँ नि पर्सामा गोली हानेर मारियो, त्यो तपाईँलाई थाहा छ।
हो।
त्यो केस अझ पनि सेलाइसकेको छैन। त अहिले मान्छेमा एउटा त्रास पैदा भयो, ओहो हामीलाई त यो त मतलब सत्तारूढहरूले जहिले पनि जे पनि गर्छ भनेर भोलि सङ्गठित हुन बेर छैन। किन अहिले आज यति बेलासम्म कर्फ्यू छ, कर्फ्यू खुलेपछि त उनीहरू सङ्गठित हुन सक्छन्। अब हिजो उनीहरूको चाहिँ प्रोसेसन पनि अवरुद्ध भयो, पुरा प्रोसेसन हुन सकेन होइन। अब त्यो चाहिँ मतलब के भने त कुनै पनि एउटा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले आफ्नो कार्यक्रम समाप्त नभएसम्म त उसलाई त चोट परिरहन्छ। त त्यसैले केही न केही उनीहरूले गर्लान्। अब त्यो चाहिँ मसँग पनि सम्बन्ध छैन उनीहरूको।
र मलाई त्यस्तो सूचना नै आएको छैन। तर एउटा कुरो के छ भने तराईमा हिन्दुत्वको लागि, मन्दिरको लागि, रामको लागि, हनुमानको लागि, शिवको लागि हिँड्ने व्यक्ति धेरै छन्। यो अब हामीलाई जनगणनामै छ नि 95% हामी हिन्दू छौँ भनेर भन्ने छ। मैले पनि त्यो गर्वले भन्छु म त हिन्दू भाइ।
तर कोही कोहीले त मान्दैन नि, हान्ने हिन्दूहरूलाई त 32% मात्रै भनेर नि त।
32% भन्छन्, त्यो कुन चाहिँ नि
अरू सबै किराँतहरू हुन् रे, बुद्धिस्ट छन् रे, क्रिस्चियन, मुस्लिम
होइन, त्यो ल ठिकै छ, क्रिस्चियन मुस्लिम आदि इत्यादि भने पनि हिन्दूको चाहिँ मतलब के जनसङ्ख्या हेर्नुहोस् न जनगणनामा 90% भन्दा बढी छ, अन छैन नि त।
जनगणनामा।
अब जसले सुकै जेसुकै भन्नु, म चाहिँ मतलब के अरे भोलि म कामी हुँ दमाई हुँ भने पनि तिनीहरू पनि हिन्दूभित्रै पर्छन् होइन। थारू भने त्यो थारू पनि प्रकृति पूजक हिन्दू नै पर्छन्। पूजा गर्ने भयो भने सबै हिन्दूमा पर्छन् कि कुरा चाहिँ त्यो।
तर तपाईँ त यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छे हो पहिलेदेखि। अब अस्तिको 15 गतेको घटनाको सिनियरहरूले हेर्दाखेरि त राजावादी त सुसुप्त भएको, पुरै निष्क्रिय भएको जस्तो देखिरहेको छु नि, के बुझ्नु भएको छ यसले?
अब मैले तपाईँको म एक्टिभली लागेको छैन, म त्यो शुभेच्छुक हो, म त्यो मतलब के भने कार्यक्रममा म उपस्थित पनि भइनँ, म त्यसमा कुनै किसिमको नाउँ पनि मेरो छैन, तपाईँहरूलाई थाहा छ।
शुभेच्छुक त हो नि।
भइदिए यतिखेर एरेस्ट
तर पनि यो देशमा लोकतान्त्रिक गणतन्त्र भन्दा राज संस्था नै ठिक हो भन्ने शुभेच्छा राख्ने मान्छे त हो नि।
होइन होइन, म त अब अर्को एउटा मेरो आइसक्यो विचार, लोकतान्त्रिक गणतन्त्रात्मक राज संस्था बन्न सक्छ फेरि। यो नयाँ कुरो हो, यही कुरा हो।
त्यो कस्तो हुन सक्छ त्यो?
अब बहसको विषय आयो, गणतन्त्र गणतन्त्रै होस्। गणतन्त्र भनेपछि सत्ता कसको हातमा गयो? जनताको चाहिँ चुनेको व्यक्तिको हातमा हुन्छ। तर त्यो गणतन्त्रमा पनि राजा अटाउन सकिन्छ एउटा नयाँ मोडलमा, विश्वलाई देखाइदिने हो नि, हेर नेपाल कस्तो छ, सानो देश छ तर क्वालिटी छ, सानो देश छ, आफ्नो मतलब के भने परम्परा रीतिथितिलाई छोडेको छैन, गणतन्त्रबाट पनि राजा स्थापना हुन सक्छ भनेर देखाइदिने नि त, त्यो पनि देखाउन सकिन्छ।
तर सरको आजको स्टेटमेन्टले के भन्छ, सर त सरकारसँग डराउनु भयो भन्ने जस्तो देखिन्छ।
होइन, न म किन डराउने होइन,
हिजोका दिनमा हामीले धेरै अन्तर्वार्ता यहाँसँग लग्यौँ, यहाँले चाहिँ यो देशमा फेरि राज संस्था हुनुपर्छ अनि मात्रै समृद्धि हुन्छ भन्ने मान्छे आज लोकतान्त्रिक गणतन्त्रात्मक राज संस्था भनेर चाहिँ अलिकति चाहिँ ट्विस्ट हुनुभयो नि त।
मैले अनि मैले अहिले के भने त, अहिले के भने, अनि मैले के भने त, होइन, राज संस्थाको आवश्यकता त मैले बोध गराइदिइहालेँ नि तपाईँलाई। राज संस्था राख्नु भएन, तपाईँले जबरजस्ती लानुहुन्छ भने नेपालै रहँदैन भनिदिइसकेको छु मैले, एकचोटि हो 10 चोटि भन्छु, अझ भन्छु,
भने जुनसुकै पद्धति प्रणाली ल्याए पनि राज संस्था चाहिँ हुनुपर्छ भन्ने यहाँको दिए।
नेपालमा राज संस्था बिना, गार्जियन बिना नेपालको समाज चल्न सक्दैन। किनभने पशुपतिनाथलाई तपाईँले चाहिँ मतलब किन फ्यालिदिनु हो भनेदेखि यो जनताहरू त्यो पशुपतिनाथ सँगसँगै हिँड्छन्। ल त ल फाल्न कसैको ताकत छ? कुन सत्तारूढ व्यक्ति आएर पशुपतिनाथलाई फाल्छ? यो मन्दिरहरू कसले भत्काउन सक्छ? ल बताउनु त। त्यस्तै हो राज संस्था, त्यस्तो भइसकेको छ। यो त भावनात्मक सम्बन्ध छ कि यो सभ्यता हो। यो हामी नेपालीको धर्म मान्नु पनि सभ्यता हो, राजालाई मान्नु पनि सभ्यता हो, संस्कृतिलाई मान्नु पनि सभ्यता हो। हाम्रो सभ्यतालाई कसैले पनि आँच आउनु दिनु हुँदैन। कुरा चाहिँ
तर अहिले सरकारले संसदमै बोलाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिनकुने घटनामा उहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ, कहीँ न कहीँ उहाँ जोडिनु भएको छ भनेर अब चाहिँ छानबिन गर्ने, उहाँलाई चाहिँ प्रश्न सोध्ने कुरा गरिरहेछ। के हुन्छ अब?
कुरा नै गरिरहेका छन्, गरिरहेको छैनन् नि।
कुरा त आइसक्यो नि त, प्रश्न त उठायो नि त।
त्यो प्रश्न उठायो भने सबैभन्दा डेन्जर हुन्छ उनीहरूको लागि।
कसरी हुन्छ सर त्यो आज बताइदिनु पऱ्यो।
ओहो, यो त गजब कुरो गरिदिनु।
कसरी चाहिँ हुन्छ?
पहिलो कुरा हेर्नुहोस्,
उहाँ त एउटा अहिले त नागरिक सभा मान्छे हो नि त।
हो नागरिक सर भने उहाँ अहिले पनि मतलब के भनेदेखि एउटा प्रतिष्ठित आस्थाको केन्द्र हुनुहुन्छ सबैको। तपाईँले देख्नु भएन फागुनको 25 गते हेर्नुहोस् त मान्छेले कसरी चाहिँ मतलब किन उहाँलाई स्वागत गरे। जिल्ला जिल्लामा हेर्नुहोस् मान्छे रोएको छ उसको हात समातेर, केटाकेटीलाई हेर्नु, केटाकेटीले समेत गरे। त्यो एउटा कुरो के छ भने आस्था सबभन्दा ठुलो कुरो हो कि यो भोट भने के हेर, भोट भने त 10,000 दिनुहोस् एउटा भोट किनिदिन्छु म, तर आस्था तपाईँ 10,000ले किन्न सक्नुहुन्न। भोट त तपाईँको यो अहिले पनि जति पनि मतलब मान्छेले भोट किनेको छ 10-10 हजारले किनेको छन्। पैसा नतिर्ने भोट छ उनीहरू कार्यकर्ताबाट, तर पैसा तिर्ने भोट बढी छ।
तर हिजोको दिनमा चाहिँ उहाँ चाहिँ संविधानभन्दा माथि हुनुहुन्थ्यो, उहाँका विषयमा चर्चा परिचर्चा गर्न पाइँदैन थियो।
होइन होइन,
तर अहिले संविधानभित्र हुनुहुन्छ, अहिले संसदले के भन्छ भने उहाँलाई छानबिन गर्नुपर्छ, नागरिक सरह प्रश्न गर्नुपर्छ भनिरहेको छ क्या सर।
सुन्नुहोस्, एउटा कुरो हो न।
कसरी डेन्जर हुन्छ भन्नुभयो अहिले?
अब सुन्नुहोस् न, तपाईँ हामी नेपालीको सेन्टिमेन्ट कस्तो हुन्छ भने कुनै कुरा संविधानमा लेखिया कुरा हुन्छ, कुनै कुरा नलेखिया कुरा पनि हुन्छ होइन। लेखिँदैमा त्यो हुनुपर्ने, नलेखिए नहुनुपर्ने भन्ने छैन। जस्तो अहिले ल राजालाई चाहिँ उनले प्रस्ताव एउटा गरे, एउटा के परिवार कि कसले हो, के के परिवार रे, ल जे होस्, एउटा सांसदले प्रस्ताव गरे, लो त पास गरौँ त हेरौँ, ताकत छ?
हजुर, जीवन परिवार, जीवन परिवार। भने सरकारसँग ताकत छैन,
छैन। कुरा गर्नुहुन्छ
पूर्व ज्ञान शाहसँग सरकार डराएको छ
त कसरी कसरी गर्ने, के आधारमा चाहिँ मान्छे बोलाउने? ल बोलायो अरे, कहाँ बोलाउने? सिंहदरबार बोलाउने कि संसद भवन बोलाउने कि सबै चाहिँ नि उहाँ निर्मल निवास गएर सोधिए सरकार यो के हो भनेर ल बताउनुहोस्। क्राइटेरिया खै
भने लोकतान्त्रिक गणतन्त्र सरकार, बहुमत सरकारले पूर्व ज्ञान शाहसँग प्रश्न सोध्न सक्दैन।
अनि सक्दैन, के कुरा अरे? अह सक्दैन, सक्दैन। जुन दिन प्रश्न सोध्छु भनेर चाहिँ नि राजालाई चाहिँ मतलब बोलाउँछन्, त्यो दिन हेर्नुहोस् जनता कति उल्टिन्छन् राजाको पक्षमा।
तर अहिले त सर जस्तो दुर्गा प्रसाई पनि पक्राउ पर्नुभयो, अहिले त धेरै जनता उर्लिएको थियो, अहिले त कोही छैन त, कहाँ छ सडकमा देखिएन।
ए त्यो होइन, छोड्नु किन छैन? अहिले भित्रभित्र हेर्नुहोस् न, ए सडकमा किन देखिनु पर्यो? त्यस कारणले यो नछुने नछुने ठाउँमा आगोलाई चाहिँ नि मतलब के भने संसदले पनि नछोस्। आगो हो, राजा भनेको आगो हो, अहिले पनि आगो हो। तपाईँ यति हल्कासँगले हेर्नु,
तर नेपाली काङ्ग्रेसकी एउटा नागिना यादव भन्ने नेत्रीले, नेताले चाहिँ कसरी प्रश्न सोध्नुभयो थाहा पाउनुभयो?
अब कसरी सोध्नु त्यो मलाई थाहा भएन। अब हेर्नुहोस्, एउटा कुरो के छ भने मुन्ड मुन्ड बुद्धि, कुण्ड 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 पानी, मुन्ड मुन्ड बुद्धि।
दुर्गा प्रसादले त साह्रै पेलेर प्रश्न सोध्नुभयो नि त।
त्यस कारणले यो चाहिँ मतलब के हो भने मान्छेको टाउको अनुसारको बुद्धि हुन्छ है, उसको व्यवहार, उसको ज्ञान, उसको रहनसहन, उसको
तर यस्तो छ, तपाईँहरूले भन्नुहुन्छ यति बेला राज्यको विशेष दोष छ अथवा राज्य नै त्यहाँ लागि पर्यो, राज्यले चाहिँ संयमता अपनाएन, राज्यले प्रहार गर्यो, अश्रु ग्यास हान्यो चाहिँ भन्नु भएको छ। तर धेरैले त त्यही भनिरहन्।
कसले भने त्यो धेरैले भने, त्यस कारणले जाँच आयोग चाहियो भने त हामीले भनेको छैनौँ।
तर नेपाली काङ्ग्रेसकी नेतृत्वले त के भन्छ, दुर्गा प्रसादले जसरी चाहिँ प्रहरी माथि नै गाडी चलायो तिनलाई चाहिँ कारवाही हुनुपर्छ भनिरह।
ठिक छ त, कारबाही हुनुपर्छ, न्यायिक जाँचले चाहिँ ठहर गरोस् न त। जाँच आयोग खै गठन गरे
तर सत्ता पक्षले चाहिँ
होइन, उनीहरूले पनि गएर हेरे होइन, जसरी फुटेज हेरे तपाईँले, मैले फुटेज हेरेँ, उनीहरूले फुटेज हेरे होला होइन। र अब चाहिँ नि जाँच आयोगले गएर गठन गरेर जाँच आयोगको एउटा लिन किन सरकार डराइरहेको छ बताउनुहोस्? कुनै पनि घटनाको कमिसन गठन गरेर जाँच आयोग गरेको छैन, यिनीहरूले गरेको छैन। त्यो गरिसकेपछि
अब 15 गतेको घटनापछि राजावादीको आन्दोलन अलि मत्थर भएको देखिन्छ, स्पष्ट देखिन्छ। के हो, राजा ल्याउने अभियान छोड्न थालेको हो कि?
होइन, अब होइन, अब मत्थर त तपाईँको चाहिँ नि अब त बन्दुकको गाडी गोलीको गाडी केही लाग्दैन। एउटा मान्छेले के फेसबुकमा लेखेछ विरोधमा, उसलाई राति 12 बजे आएर पुलिस समातेर लगेछ है। अब यहाँ के छ भने तपाईँ अहिले मान्छेको सङ्ख्या भटाभट अहिले 100 भन्दा बढी मान्छे समातिसकेका छ है। अब भोलि चाहिँ मतलब बोल्ने बित्तिकै आएर चाहिँ भटाभट समात्ने चाहिँ भएको हुनाले त अराजकता भने नै यही हो नि। त त्यसैले सबैभन्दा राम्रो के हुन्छ भने सरकारले आफू गार्जेन हुँ, यो देशमा चाहिँ शान्ति सुरक्षा म कायम गर्छु, कसैले पनि मतलब के अन्यायमा पर्नु हुँदैन, कुनै पनि मान्छेलाई अन्याय हुनु हुँदैन, त्यस कारणले म जाँच आयोग गठन गर्छु, जाँच आयोगले ठहर गरे बावजुद म कारबाही गर्छु भन्न किन नसके? यो हो नि त राजनीति, यो प्रजातान्त्रिक पारा, लोकतान्त्रिक भने त्यो हो नि। सिंहदरबारमा बसेर माने लाउन पाइन्छ? पाइन्छ भन्नु
भने कतिले त यो देशमा सरकारै छैन भनेर
अथवा त्यही त भनेर त सरकार छु भनेर त्यो देखाउनु पर्यो।
भने यो अकर्मण्यता अथवा यो क्रियाकलापले, एक्टिभिटीले पनि सरकार नभएको आभास तपाईँहरूलाई पनि हुन्छ।
होइन, नभएको मलाई चाहिँ भएको, मलाई चाहिँ भएको छैन होइन, किन मैले त्यो भन्न मिल्दैन। तर एउटा कुरो के छैन, सरकारमा बसेको मान्छेले म सरकार छु, म गार्जेन हुँ, मेरो उपस्थिति छ सरकारको चाहिँ हरेक पल पलमा, त्यस कारणले चाहिँ नि यो घटनालाई म न्यायिक जाँच आयोगले गठन गरे अनुसार म कारबाही सुरु गर्छु भन्नु पर्यो नि त। प्रष्ट छ नि, लोकतन्त्रमा त त्यो हो नि। म सिंहदरबार बसेको छु, सबै कुरो मैले सिंहदरबारबाट हेरेको छु भन्न त पाइएन, पाइन्छ?
तर यति बेला सरकारमा यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डलाई 17,000 मारेको भन्ने अभियोग चाहिँ धेरैले आरोप लगाइरहन्छन्। तर उहाँले के भन्नुभएको छ भने मैले एकजनालाई पनि पिटेको छैन, के 17,000 कुरा गर्छ भन्ने पनि भन्नुभएको छ। अब के भन्नुहुन्छ यहाँ?
अब उहाँले भनेको कुरालाई तपाईँ पत्याउनुहुन्छ भने पत्याउनुहोस्, म चाहिँ नि उहाँको कुनै पनि कुरा नपत्याउनेवाला छु। र उहाँलाई त मैले के भनेदेखि यो मानसिक असन्तुलन भएको हुनाले उहाँलाई चाहिँ नि डाक्टरलाई एकचोटि देखाउन सल्लाह पनि दिइसकेँ, धेरैचोटि भनिसकेको छु।
भने उहाँको मानसिक सन्तुलन ठिक छैन।
छैन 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 छैन। उहाँ कहिले के बोल्नु होइन, सुन्नुहोस् न, कहिले के भन्नुहुन्छ हेर्नुहोस् त, राजा चाहिँ नि मूर्ति चोर, भाइमारा भन्नुहुन्छ।
आज त गम्भीर खुलासा गरिदिनु भयो त यहाँनिर।
ए त्यत्रो प्रधानमन्त्री भइसकेका मान्छेले त्यस्तो बोल्न मिल्छ? मिल्छ भन्नुहोस् त। अनि पागलपन भएन?
नमिल्ने शब्द पनि किन बोल्नु भयो होला त?
के त किन बोल्यो होला, किन बोल्यो होला, ल बताउनुहोस् मलाई। यो केपी चोर बदमास, यो धोखेबाज, मसँग सँगै जान्छु स्वर्ग, सँगै चाहिँ नर्क जान्छु भन्थ्यो, यसले मलाई दुःख दियो भनेर रोएको छन्। त्यो रुवाई के हो ल बताउनुहोस्।
मानसिक असन्तुलन होइन।
भने मानसिक असन्तुलन भइसक्यो।
अब शेरबहादुरजीलाई म लगेर सुम्पिन्छु यो देश, उनले हामीलाई दिए भने नि हामी सरकारमा जाउँला, म चाहिँ नि 84सम्म यो चाहिँ नि मतलब प्रधानमन्त्री बन्ने रेसमा छैन भन्ने।
हजुर
अब भोलि उसलाई प्रधानमन्त्री ल बन नि त भन्ने नि बनिदिइहाल्छ। अनि त्यस्तो बोलीको चाहिँ ठेगान नभएको मान्छे मानसिक असन्तुलन नभने के भन्ने र भन्नुहोस्।
सर, अब हामी कार्यक्रमको अन्तिम पनि छौँ। अब जाँदा जाँदै यहाँलाई के, तपाईँ त बालेनको फ्यान पनि हुनुहुन्छ, बालेनले एउटा स्ट्याटस जारी गर्नुभयो, मेरो माया लाग्छ कि लाग्दैन भनेर चाहिँ एउटा स्ट्याटस जारी गर्नु राति 10 बजे, हिजो राति।
आज राति कतिजना केटीहरू छन् उनले गर्ला नि त
तर के कुन उद्देश्यले के अर्थमा चाहिँ गर्नुभयो भने थाहा भएन, तर उहाँले चाहिँ डिलिट गर्नुभयो।
होइन। अब के अब उहाँको चाहिँ कति मतलब केटीहरू फ्यान होलान् होइन, उनलाई माया गर्ने मान्छेहरू होलान्, ऱ्याप होइन जनतालाई, जनता कहाँ पुगेकै छैन र बालेनजी।
यसलाई कसरी हेर्ने? होइन जनताहरूलाई भन्नुभयो कि
बालेनजी त केटाकेटी नै छ कि, त्यो केटाकेटी नभइदिए यो हालत हुन्थ्यो। 2.5 वर्ष भयो चाहिँ मतलब उहाँले सञ्चालन गरेको, हेर्नुहोस् एउटा काम मतलब के हो भने राम्रो गरेको छैन। मैले त देखेँ के मैले त देख्दै देखिनँ।
यति धेरै काम गरेको मान्छेलाई एउटा काम पनि गरेको छैन भनिदिनु भयो यहाँले।
अब हुँदा हुँदा मतलब के भने तपाईँ देखिहाल्नुभयो, अहिले सारा एकतिर छन्, ऊ एकतिर छन्, अनि सिद्धिएन। अब अहिले त मैले त के सुनेको छु, उनी त स्पेसल लिफ्टमा हिँड्छन् रे, स्पेसल मतलब फ्ल्याट छ अरे उनको घरमा पनि, अब अफिसमा पनि। त्यो अफिसको चाहिँ फ्ल्याटमा उनीले अर्डर नगरिकन कोही मान्छे त्यो लिफ्टमा पस्न पाउँदैन, के हो
एम्बुलेन्स खरिदमा पनि उहाँलाई आरोप लाग्यो नि त सर,
त्यो त उनले छानबिन गर्ला नि के अरे।
के लाग्छ यहाँलाई, संलग्नता हुन सक्छ?
त मलाई लाग्छ उनले चाहिँ नि जो गठन गरेको चाहिँ नि त्यो एउटा शाह भन्ने छ नि, युवराज शाही के भन्ने छ नि सचिवालय, त्यो त कर्मचारी होइन नगरपालिकाको, उनको पर्सनल हो।
हजुर।
उसले म्यानिपुलेसन गरे हुनसक्छ कि कुरा चाहिँ त्यो
ए भनेपछि अब बालेन शाह एक्लिएको कुरा हो,
एक्लैको देखियो अहिले।
यो घटनाक्रमले त्यही देखाउँछ।
अब उनले चाहिँ एकदम म्याच्योर्ड भएर केटाकेटीपन छोडेर अलिकति बुद्धि लगाएर सबसँग सल्लाह गरेर अब उहाँले के भन्नु पर्यो भने अब मैले चाहिँ नि मतलब के भने यो साइबर सेना राखेर पैसा खर्च गरेर वाह वाह गरेर सञ्चालन हुन सक्दो रहेछ नगरपालिका, एक्चुअल मैले काम गर्नुपर्ने रहेछ भन्ने कुराको एहसास हुनु पऱ्यो उहाँलाई।
अब ठ्याक्कै यो बताइदिनुहोस्, अब अहिले चाहिँ भनेपछि अब उहाँले चाहिँ अहिले चाहिँ कर्मचारी र जनप्रतिनिधि एक ठाउँमा, बालेन शाह एक ठाउँमा हुनुहुन्छ होइन, त्यो भइरहेको छ।
देखिहाल्नु भने मैले बताउनु पर्छ र।
अब बालेन शाह के गर्नु होला, आफ्नो चाहिँ जुन अड्डी कसेर हिँड्नु भएको छ त्यत्तिकै बस्नुहुन्छ कि अब फेरि पुनः मिलेर जानु होला त, अब के होला?
अब उहाँको चाहिँ आदतले त जस्तो मिल्ने आदत छैन, उहाँले बोल्न जाने पनि छैन वास्तवमा, ऱ्याप गर्नु जाने होला, एउटा डिप्लोमेटिक तरिकाले को बोल्न जाने छैन, ठाडो ठाडो कुरा गर्ने तपाईँले सुनिहाल्नु भएको छ, वडा अध्यक्षसँग कुरा गर्न सक्ने है, त्यति मिठो चाहिँ नि मतलब के भने वार्तालाप गरेको देखिएन।
हजुर।
त्यसैले अब उनी अझ पनि मतलब सिक्नुपर्ने बेला छ। अब प्रशासन त बुझेकै छैन उनले। अब उनको चाहिँ जब चाहिँ यो सबै अब छानबिन होला, उनले कलर गरिरहेका छन्, कति पैसा खर्च गरिरहेका छन्, त्यो पनि अब महालेखाले समात्ला। फुटपाथहरूमा चाहिँ नि अहिले इट्टाहरू भइरहेका छन्, त्यो कुन चाहिँ ठेकदारलाई दिएको छ, त्यसबाट कति कमिसन आएर साइबरका चाहिँ सेनाहरूले कति कति खान्छन्, त्यो पनि अब हिसाब आउला। अरबौँ रुपियाँको चाहिँ मतलब के भने उसमा गएर टक्क बसेका छन् उनी, खर्च त गरिरहेका छन् नि। अब त्यो कुरो नगरपालिकाले पनि मतलब के भने नगरपालिका कार्य समितिले पनि पास गर्नु पर्ला।
हजुर,
धेरै प्रब्लमहरू आइसक्यो कि अब अहिले, त्यस कारण उनलाई गाह्रो छ, एकदम गाह्रो छ।
भनेपछि अलिक गाह्रो छ है। हस्, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।